ट्याक्क 10 बजेर 10 मिनट गयो।
ल ल धन्यवाद।
सर नमस्ते।
नमस्ते।
म भर्खरै किताब लगेर गएको थिएँ नि त है।
ए
म चाहिँ कपाल सपाल काटेर जानु पऱ्यो टिचर भएपछि मैले भर्खरै सुरु गरेको छु।
कपाल त मैले जिन्दगीमा म आफै काट्छु, सबै आफै काट्छु मैले, धेरै वर्ष भयो म आफै काट्छु कपाल।
हो र? होइन, आज चाहिँ ट्राई गर्छु कि। भोलि कतिमा छ आउने कसै गए लैजा।
तपाईँले
तपाईँले भन्छन् म कपाल आफै काट्छु, आफ्नो कपाल आफै काट्छु।
हामी काटिदिन्छ राम्रो।
ल ल ठिकै छ, राम्रो हुनु छ।
हजुर अहिले चाहिँ
ए किताब आयो महावीर पुनः आयो। त्यो सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू,
मानिस सर अहिले चाहिँ बिजी हुनुहुन्छ भन्नु न।
भन्ने कुरा भन्न। हजुर 750।
कति छ?
ए बाबु ल यता यता आउनुहोस्, यता क्यामेरा उता दिनुहोस्।
हजुर ए 2 बजे पछि फोन गर्नु न है सर, अहिले चाहिँ बिजी हुनुहुन्छ। हेलो
ए
उहाँसँग त मैले धेरैचोटि भेटेको छु।
ए आयो महावीर आयो, किताब आयो, किताब किन्न लाउनुहोस् भयो।
फोटो म चाहिँ आर्मीमा गर्छ। हजुर, म हजुरलाई मैले क्लास लिनु बोलाएको छु, लाछु क्लास लिनलाई नगर गर्नु।
हो ए नगर ल ल ए बुझेँ बुझेँ
अनलाइनमा छ, हायर कमान्ड भन्छ। अब हजुर ल, हजुरलाई चाहिँ चुनाव जितेको शुभकामना।
ल
ल धन्यवाद है, thank you. अलि राम्रो खिच ल।
ल हाम्रा जवानहरूले पनि फोटो किताब किनिरहेका छन्। के भन्न चाहनुहुन्छ?
यताबाट खिच त।
के भन्दैन पर शब्दमा।
ल हाम्रो प्रहरी भाइहरूले पनि किताब किन्नु भएको छ, किताब किनेकोमा धन्यवाद छ। ल जवान ल धन्यवाद। लेखेको छु, सही गरेको छु। ल आउनुहोस्।
खै कहाँ गए?
खाना खाना खाएर
खाना खाएर आरामसँग आउन सक्नुहुन्छ।
खाना खाएर आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। 2 बजेसम्म यहाँ बसिने छ। 2 बजेसम्म किताब बेचेर पैसा कमाउने हो।
दुईजना चाहिँ कहाँ गए? तिनीहरूले कहाँ भनिरहन्? कहाँ खान्छ? उतातिर गएन तिनीहरू दुईजना। त्यो दुईजना क्या बुक देखाइरहेको थियो नि त्यो हाम्रो केटाहरू क्या।
बस पार्कमा देखाइरहेको बस स्ट्यान्ड।
ए हो, ए उतातिर गइरहन्।
माबीर पुनको आत्मकथाको किताब
आयो आयो।
यहाँ ठिक छ, राम्रो छ,
शीतल छ होइन?
यस्तै ठाउँमा
शीतल छ मजाले।
शीतल छ।
ल सबजनाले लाइभलाई सेयर पनि गरिदिउँ है एकचोटि। अब किताब किन्न चाहने मान्छे चाहिँ त्रिपुरेश्वर।
दर्शल रङ्गशाला अगाडि आउन सक्नुहुन्छ, मूल गेट अगाडि है, दर्शल मूल गेट अगाडि
गेटसँगै भन्नु अगाडि
गेटसँगै।
रङ्गशाला गेटसँगै।
ल लाइभलाई सेयर पनि गरिदिनु होला। यो चाहिँ दर्शल रङ्गशालाको मूल गेट है, यसकै अगाडि छौँ हामी ठ्याक्क यहीँनिर छौँ, देख्न सक्नुहुन्छ है। यो चाहिँ के अरे त्रिपुरेश्वर चोक, यो त्रिपुरेश्वर चोकको चाहिँ ठ्याक्क यहाँनिर पेट्रोल पम्प छ। यहाँनिर चाहिँ हामी यहाँ बसेका छौँ होइन। यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ दर्शल रङ्गशाला छ है। यो ठ्याक्कै मुखैमा छौँ हामी है। किताब किन्न चाहने मान्छे चाहिँ आउन सक्नुहुन्छ त्रिपुरेश्वर चोक अगाडि। किताबमा एकचोटि किनेर पढ्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ के छ कस्तो छ भनेर चाहिँ किताबमै हेर्नुपर्ने हुन्छ है। उहाँको जीवन कथा छ, उहाँको बालापनदेखि मन्त्री बन्नभन्दा पहिलासम्मको चाहिँ हिस्ट्री छ है। अनि किताब किन्न चाहने मान्छे चाहिँ आउन सक्नुहुन्छ है। अनि लोकेसन त्यही हो, तपाईँ आउन सक्नुहुन्छ है। सबजनाले लाइभलाई सेयर गरिदिनुहोस् एकचोटि।
महावीर पुन आयो किताब बेच्नु किनेर किन्न चाहनेहरू आउनुहोस्।
ल
नमस्कार।
किताब किन्न चाहने मान्छे चाहिँ आउनुहोस् है। उहाँको चाहिँ आत्मकथाको किताब सबजनाले सेयर गर्नुहोस्। कहिले त पनि सबजनाले सेयर गर्नुहोस्। यो त्रिपुरेश्वर दर्शल रङ्गशाला अगाडि है, मूल गेट अगाडि ठ्याक्कै त्यहीँनिर छन्। तपाईँ किताब किन्न चाहनुहुन्छ भनेपछि आउन सक्नुहुन्छ है।
आफ्नैबाट खिच्नु न, यो त लाइभ हो। ल
तपाईँकोमा पावर
नमस्कार नमस्कार। किताब म यो धरानमा किनिसकेको छु। ल नजिकदेखि खिच्छु अलिक।
ल है, ल सबैजना त्रिपुरेश्वर यो दशरथ रङ्गशालाको अगाडि यहाँनिर महावीर पुनको किताब किन्ने जति सबैजना आउनुहोला। यति बेला दशरथ रङ्गशालाको अगाडि मान्यज्यू हुनुहुन्छ र यहाँनिर किताब बिक्री भइरहेको छ।
ल ल्याऊ ल
सबैजना आउनुहोला। किताबको मूल्य चाहिँ
भयो।
मूल्य कति यहाँ सोधिरहेको।
750 रुपियाँ।
ल सुन्नुभयो, 750, 750 सबैजनाले आउनुहोला, आउनुहोला। त्रिपुरेश्वर ठ्याक्कै दशरथ रङ्गशालाको अगाडि सबैजना आउनुहोला।
किताब किन्न चाहनेहरू आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। महावीर पुनको आत्मकथाको किताब।
750 किताबको छ, सबैजना आउनुहोला।
एउटा फोटो खिचेर हजुर। तपाईँको सिम्पल लाइफ।
सबैजना आउनुहोला। आज 2 बजेसम्म, बिहान 9 बजेबाट सुरु भएको, बिहान 9 बजेबाट सुरु भएको 2 बजेसम्म यहाँनिर उहाँले किताब बेचिरहनुहुन्छ। सबैजना आउनुहोला।
फुल फोटो खिच्नु अघिको त्यो खुट्टासँगको आएन, एकछिन खिच्नुहुन्छ फोटोको साथमा। खुट्टा पनि हजुर, अघि त्यो आधी मात्रै खिच्नु भयो, एउटा खिचौँ न। हजुर,
750 रुपियाँ, 750 रुपियाँ एउटा बुकलाई। किताब किन्न चाहने चाहिँ त्रिपुरेश्वर दर्शक रङ्गशाला अगाडि आउन सक्नुहुन्छ।
तेरो भयो।
खै मेरो
ल सबजनाले लाइभलाई सेयर गरिदिनुहोस्। किताब किन्न चाहने मान्छे चाहिँ दर्शक रङ्गशाला अगाडि आउनुहोस्। यहाँ त्रिपुरेश्वर आसपास हुने महानुभावहरूलाई चाहिँ सबजनालाई लाइभ सेयर गरिदिनुहोस् है।
लाइभमा हो।
हजुर हजुर, त्रिपुरेश्वर आसपास हुने महानुभावहरूलाई चाहिँ किताब किन्न चाहने महानुभावहरूलाई चाहिँ लाइभ सेयर गरिदिनु होला है। आज शनिबारको दिन र सबजनाले लाइभलाई सेयर गरिदिनुहोस्।
म नि एउटा
किताब किन्न चाहने मान्छेहरूलाई चाहिँ हामी 2 बजेसम्म चाहिँ यही हुन्छौँ है। मलाई दिनु, म के दिन्छु।
भिडियो कि
ल सबजनाले है, सबजनाले लाइभलाई सेयर गरिदिनु होला।
भाइ, मेरो नि एउटा फोटो खिचिदिनुहोस् न भाइ। अघि एक्सक्युज मी भाइ, मेरो नि एउटा फोटो खिचिदिनुहोस् न यसमा एउटा।
हजुर ल हुन्छ, हस्, एकैछिन कुर्नु न है सर।
हजुर, अघि फोटो खिचेको अलिक भएछ कि, अलिक फुल खिचिदिनुहोस् है।
ए फुल
अलिक अघि नै खिचेको, खिच्न त अलि।
फुल भएन।
हजुर, उहाँको चप्पल सहित।
ए ल हस्, ल सबजनाले लाइभलाई सेयर पनि गरिदिनुहोस् है।
फोटो पनि साइडबाट खिचेँ।
किताब
हजुरकैबाट खिच्नुहुन्छ।
750 सर। किताब किन्न चाहने मान्छेहरूलाई चाहिँ यो लाइभ सेयर गरिदिनु होला है। यो के अरे त्रिपुरेश्वर आसपास हुने भिडियो है। केमा पनि हाल्नु, फुल पनि खिच्दैछु, हाफ पनि खिच्दैछु है।
ए हुन्छ।
बस लाइभलाई सेयर गरिदिनुहोस्। त्रिपुरेश्वर आसपास हुने महानुभावहरूलाई, किताब किन्न चाहने मान्छेहरूलाई चाहिँ त्रिपुरेश्वर दर्शक रङ्गशाला अगाडि मूल गेट अगाडि है किताब किन्न चाहने मान्छे चाहिँ आउन सक्नुहुन्छ है। अनि आज शनिबारको दिन त्यति भिड छैन, बाटो पनि खाली छ है। आज शनिबार,
किताब आयो माबीर पुन आयो, किताब किन्न चाहनेहरू आउनुहोस्। त्रिपुरेश्वर चोकमा, त्रिपुरेश्वर चोक दशरथ रङ्गशालाको मेन गेटमा आयो हजुर।
आज भिड पनि छैन त्यति साह्रो है, बाटो पनि खाली छ। आज शनिबार बिदाको दिन भएर
ल, दशरथ रङ्गशालाको अगाडि एक्लै मान्छेहरू।
किताबभित्र अक्षर हुन्छ है, के हुन्छ भन्दैन। उहाँको हिस्ट्री
भिडियो गराउनु भएन, भिडियो गराइदिनु।
भिडियो बनाउला त।
बनाउला त।
सादा जीवन उच्च विचार भनेर यस्तै हो। सादा विचार के अरे, सादा जीवन उच्च विचार भन्ने थाहा छ? हो, त्यस्तै हो है। सबैजना बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न, त्यस्तै हो। सबजनाले लाइभलाई सेयर गरिदिनुहोस्।